जुत्ता र त्यो उयो मेरो सेतो टी सर्ट ल्याइदिनु है दाइले।
अहिले अनि हैन बाघ।
पुग्ला अनि
ल यहाँ
खाने बेला त छिटो छिटो पो आउनुपर्छ है। दाइले ल्याइदिएको।
अब यहाँको टिमले चाहिँ हल्का यसो अरू त के गर्नु सकिन्छ र, पनि अब काम गर्नेहरूसँग यसो रमाइलो अझै मजाले गर्नु पाए त्यो खुसी हुन्छ क्या, सबैभन्दा खुसी चाहिँ किनभने उहाँहरूले दुःख गरेको हुन्छ, उहाँहरूलाई खुसी भयो भनेदेखि हामी पनि खुसी भइन्छ कि।
हो हो।
सुरु गरेँ है।
ल रोजन दाईबाट कार्यक्रम सुरु।
हजुर, ल आजको विशेष अतिथि हाम्रो मामा।
ताली ताली खै ताली।
मामालाई
ल
सधैँभरि ठुलो मान्छेहरू नेताहरू मात्रै अतिथि हुन्छ मेन अतिथि। आज काम गर्ने मान्छे काम गरेन भने काम गर्ने मान्छेले ठुल्ठुलो घर बनाइदिन्छ, ठुल्ठुलो पुल बनाइदिन्छ भने पुल तरेर कहाँ कहाँ पुग्न सकिन्छ होइन।
हो हो।
त्यसले गर्दा काम गर्ने मान्छे ठुलो, हामी ठुलो मान्छे। जसमा खतरा यो श्रमदान चौताराभरिको यो ढुङ्गा बोकेर यो वाले कसलाई बोक्ने मान्छे उही नै है। ल उहाँको लागि ताली।
ल भाइ ताली खै ताली पड्काउनुहोस्।
यो चाहिँ स्यालेरी, ल हेर्नु त, ल है, यो दुःख गरेको पसिनाको कमाइ होइन।
ल स्यालेरी
यो चाहिँ म्याडमले दक्षिणा चक्लेट हो दसैँको।
दक्षिणा र मलाई सबैभन्दा धेरै।
दुईजना होला नि त भाग।
अनि कुद्दा कुद्दा कालो हुनुभएको रहेछ। ल मन मिठो गर्नु होला है।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र यो ढोका चाहिँ खोलिएको छ है। श्रमदान चौतारामा काम भइरहेको छ र यहाँ मूर्तिहरू आएछ, एकदमै खुसीको कुरा है। यहाँ मूर्ति ल्याउनु भएछ, यो प्रतिमा राख्ने ठाउँ र मूर्तिहरू आइसकेको छ। के गर्दै हुनुहुन्छ? नानी पनि ल्याउनु भएको रहेछ। यहाँ दाइ काट्दै हुनुहुन्छ भने पानी सिमसिम पर्दैछ। नमस्कार,
हजुर नमस्कार।
मूर्ति पनि आएछ है।
आइसक्यो
ए कतिखेर दाइ? भर्खरै?
भर्खर भर्खरै।
ए पानी पनि परेको हो निकै ठुलो।
त्यस्तो ठुलो परेन, सानो सिमसिम।
ए पर्नलाई चाहिँ बल गर्दैछ है, गाडाङ गुडुङ।
हजुर बल गर्दैछ, छिटो घर जाउँ भन्दैछ। अब खोइ छिटो घर जानु पर्ने छुट्टी गरेर।
आज के छ दाइ?
हजुर
आज के छ? हजुर।
आज दसैँ छुट्टीको कार्यक्रम अरे,
ए कतिखेर अब हो कि?
आइपुग्न लाग्नु भएको होला।
ए यो सामान चाहिँ कोसँग आयो अनि?
हजुर
सामान चाहिँ कसले ल्याउनु भयो?
यो गाडीमा आएको
ए
अनि टेम्पो पठाउनु भएको छ नानीसँग, नानी आएको छ अनि
अँ नानी, अन्त नानी आइसकेको छ।
भरे आएको। पानी पर्दैछ भन्दै हुनुहुन्थ्यो, त्यो भएर अलि रोकिनु भयो होला
ए ए
नभए।
ल अब कार्यक्रम यहाँ कसरी हुन्छ म जानकारी दिनेछु। यहाँ दाइहरू धमाधम काम गर्दै हुनुहुन्छ। ल आइसक्नु भएको छ है। आज चाहिँ विशेष कार्यक्रम रहेको छ। अब पानी पर्यो है, पानी परे तापनि अब तिरपाल टाँगेको तर्फ जानेछौँ हामी।
अरू सामान लिएर आऊ न भाइ।
र आज चाहिँ मूर्ति पनि आइसकेको छ। अब यसलाई ल पानी आयो, पानी।
तपाईँको नानी भनेको
एकजना हुनुहुन्छ, एकजना यहाँ काम धमाधम भइरहेको छ गमलामा।
नाति हो? ए ल ल ल।
यस्तो छ छाना लगाइकन। पानी आयो है पानी। ल यहाँ रोजन दाइ पनि आइसक्नु भएको छ है, मूर्तिहरू पनि आइसकेको छ। र ल नमस्कार दाजु, आज त मूर्तिहरू पनि आएछ,
नमस्ते। अब भट्टाभट काम हुँदैछ, आउँदैछ,
अब राखिहाल्ने हो?
भोलि राख्ने।
आज त भ्याइँदैन होला होइन?
आज भ्याउँदैन,
ल भोलि चाहिँ अब श्रमदान चौतारामा मूर्ति पनि राखिनेछ। ल आज यहाँ सबैजना।
यो अलिकति हटाउन, यहाँ आउँ त भाइ, यो हटाउ त, अलिक खाजा खाने ठाउँ बनाउँ त। कार्यक्रम गर्ने आज चाहिँ स्टेज कार्यक्रम, यहाँ यो स्टेज ल, यहाँ छ स्टेज,
खै दाइ स्टेजै छैन त। ए स्टेज यहाँ सानो, ल स्टेज
गर्ने
यहाँ
बनाउनु पर्दैन।
स्टेजहरू पनि तयार छैन, के हो?
दशै राम्रो भएन यसपालि।
ओ यिनीहरू खलाउने यता सानो सानो
अन्त यस्तो पाराले भएन, हेर्नु न त्यहाँ भिज्नुलाई सानो मान्छे। अरे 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 आमा मागी खाने भइसक्यो है छोरी, यता मागी खाने भइसक्नु भएको छ। ल यहाँ अब आज चाहिँ विशेष गरी यहाँ श्रमदान चौतारामा यहाँ श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आज दशै विशेष कार्यक्रम यहाँ यसरी सुरु हुँदैछ।
म लगाइदिन्छु के भएन फेरि कता कता भन्छु त। यहाँ कुट्नु होला है, कहाँ कहाँ के को लागि?
अलिक उठाउने भन्नुभएको होला दाइले। ए ए ए यता आउनु न,
यहाँबाट चाहिँ गर्नु न, यहाँबाट
अहिले यहाँ बनाउने कार्यक्रम।
एउटा बाँस निकाल्नु पऱ्यो नि त कि भएछ त।
ए ए चाहिँदैन पो रहेछ त,
मास्क लाएर काम गर न।
अस्ति स्कुटीको टाउको फुट्यो, आज फेरि मान्छेको टाउको फुट्ला है।
फुट्दैन, त्यहाँ अड्काउनु भएको छ नि त।
कहाँ राखेको चाहिँ कहाँ?
ऊ
मैले सामानहरू ढिलो गरेँ भने
रेलिङमा। चल ओहो यहाँ देखाउँदैछन् मलाई। ल ल देखाउनु त।
झऱ्यो भने पनि पछि लगाइदियो।
वा मलाई दिनुभएको। ल ल thank you. ल यहाँ बाँड्नु भएको हेर्नु न, को कसलाई दिनु हुँदो रहेछ क्या।
आउनु दिदी, उयो पनि ल्याउँछ, उयो अचार हो, म लगाइदिन्छु, तपाईँहरू सर्भ गर्नु ल।
सबैजना बोलाउ न।
पर दाईहरूलाई बोलाउनु। बोलाउनु, अङ्कलहरूलाई अङ्कलहरू आउनु अरे भन्नु।
यहाँ हालिदिनु, मलाई दिएर त खानु पो हुँदो रहेछ त। ल ल ल
मामालाई त आज भेज भयो।
सेलरोटी राम्रो छ? कस्तो छ हौ?
राम्रो छ त, राम्रो छ, राम्रो छ यो त, किन कडा?
कडा कडा जस्तो छ नि।
आफै बनाउनु भयो कि क्या हो?
सानो मान्छे।
आफै बनाउनु भयो?
होइन, यो त बजारबाट ल्याएको नि।
ए अन्त भ्याउनु पर्यो नि होइन टाइम।
अचार चाहिँ हो, अचार चाहिँ म्याडमले बनाएको। अब त्यस्तै हुन्छ गाह्रो।
ए ल सबै थोक टाइम मिलाइराख्नु भएको छ भनौँ न। ल
ओ मामा आउनु।
लु ल्याऊ यता, तिमी जाने न।
दाइ, ल यता दाँत नहुनेलाई त गाह्रो छ है।
क्रिस्चियनै खान्छ नि, मासु सासु जहाँ रक्सी सबै खान्छ। क्रिस्चियन हो त मामा? होइन, क्रिस्चियन हुन्छु भन्छ कि मामा, खान्छ नि।
ए त्यसरी भयो। ए ड्याम्नो खाने
दाँतले सातदिनसम्म खाने हो।
तर के कम्ती छ नि,
दाँत छ नि होइन, त्यो दाँत त छ कि तर काम दिनेछ, काम लाग्नेछ
हजुर ल काम दिनेछ। यहाँ अब सबैजना तयार है, पानी सिमसिम पर्दैछ, यस्तै छ।
अलिअलि।
अरू पनि
ल सबैजना यहाँ गन्तीमा है। यहाँ
को यो रोटी खाने?
16जना,
छोराजना
16, 17, 18जना छ।
18 जना छ।
मामालाई चिसो देऊ मन्जु।
श्रमदान चौतारामा चाहिँ श्रमिकहरूसँग दशै, रोजन आर्ट स्टुडियोको दशै। अझ के छ विशेष? स्टेजमा बसिराख्नु भएको छ।
अब एकछिनमा माइक ल्याउनु हुन्छ होला।
ल आज चाहिँ विशेष गरी
सबैजनालाई ह्याप्पी दसैँ भन्नुपर्ने।
ए दसैँको शुभकामना है, आदान प्रदान। ल यहाँ स्टेजमा बसिराख्नु भएको छ।
अचार होइन हौ, मासु यो त।
मासुको अचार
मासुको अचार,
थोरै थोरै दिएपछि अचार, धेरै दियो भने मात्रै मासु।
मासुको अचार। ल आज यता भाउजूले हो के के बनाउनु भएको हो?
छैन हौ, अचार र तरकारी मात्र अनि सेलरोटी।
बङ्गुर हालेको छ।
हजुर केटाकेटीले पनि देऊ।
फेर्नु पनि पर्छ नि त अनि जहिले पुलाउ होइन। आज टेस्ट। यता यता।
मामाले बङ्गुर खाँदैन फेरि, बर्बाद भयो।
खोइ मलाई
जो चाहिँ काम गर्ने मान्छे रोटी पनि हुँदैन अरे फेरि नि त।
मामाको त लोकलै छुटेछ नि।
के
ल आमा छोरी
अब भन्नुहोस् तपाईँ
बिदाई पार्टी।
यता हुनुहुन्छ।
खाना
आज
कस्तो लाग्यो मामा त्यसो भए?
मामा बोल्नु नि फरवर्ड भइसक्यो।
राम्रो लागेन तपाईँले गरेको, अब
यहाँ रोजन दाइ सोध्दै हुनुहुन्छ।
अब हामीले आशा गरेको आज अस्ति पनि गर्नुभयो,
भोलि आउनु न बिहान।
श्रमदान चौतारामा चाहिँ रोजन आर्ट स्टुडियोको श्रमिकहरूसँगको दशै।
सबैले मार्दै सबै नानीहरूलाई पनि
बिहान झर्नु न बिहान।
पानी पर्दैछ त्यहाँ।
पानी आयो मामा, यता आउनु न।
पानी आयो है अलिक, पानीले गर्दा होइन। योचोटि त हिले दशै छ, के गर्ने
सानो हो।
स्प्राइट चाहिँ होला त।
अझ भाग नपुग्ला अनि,
जुत्ता र त्यो उयो मेरो सेतो टी सर्ट ल्याइदिनु है दाइले ल्याएको।
अहिले। अनि होइन बाघ।
भाग नपुग्ला अनि तन्की खाने बेला त छिटो छिटो पो आउनुपर्छ है।
ल यहाँ
दाइले ल्याइदिएको।
भाग सकेला अनि।
मलाई खोज्यो त्यहाँ।
हामी यहाँ खाँदैछौँ।
नमस्ते नानी।
ल यता बाबालाई दिनुभएको अरे। ल
आमा र बाउ त साह्रो। हजुर मामा।
ल पानी आउँदैछ यहाँ अब है, यसरी नै कार्यक्रम भइरहेको छ। अहिले चाहिँ खाना खाने कार्यक्रम छ।
होइन नि,
खायौँ यहाँ हाम्रो दिदीलाई
ल लिनु न, लिनु लिनु।
लिनु पर्यो तपाईँले।
ल कस्तो
एकदम राम्रो पार्टी जस्तै भयो। आज अन्तिम दिन, आज अन्तिम दिन भाउजूहरूले आज पार्टी गर्नुभयो।
पार्टी जस्तै है, दसैँको पार्टी। आज अन्तिम दिन नभन्नु न, दशैं स्पेसल
स्पेसल दशैं स्पेसल पो।
रोजन आर्ट स्टुडियोसँग होइन दशैं आज।
हजुर हजुर हजुर, दसैँ जस्तै मनायौँ पार्टी।
हिजो मामा
हाम्रो मामालाई एकचोटि भनिदिनु पर्यो।
ल ल
मामा यता आउनुहोस् न।
नभिज्नु न, यता आउनुहोस्। यता तुम्बा सबैको मामा, मेरो चाहिँ तुम्बा हुनुहुन्छ है।
लैजा बस्ने हो।
ल उहाँ चाहिँ भेज है, है अचार र रोटीमा मात्रै पर्नु भएको छ।
उहाँ चाहिँ शाकाहारी कि मांसाहारी होइन कि शाकाहारी।
ए शाकाहारी।
म पनि लिम्बू मात्रै शाकाहारी।
लिम्बू अरे यस्तो बुङ्गुर पनि नखाने, मासु नै नखाने होइन?
लिम्बू चाहिँ कोही कोहीले खान्छ, धेरै जस्तो खाँदैन कि। म आज चाहिँ तुम्बाङ चाहिँ परेको अनि मासु खाँदैन।
ए ए लास। ल यता जस्तै सँगै भाइहरू हुनुहुन्छ।
हजुर,
ल आज कस्तो छ दाइ?
ठिक छ। दसैँको अब बिदाईको पार्टी कार्यक्रम पनि ठिक छ।
है दसैँ आराम पनि चाहिन्छ होइन? र अब दसैँ एकदमै राम्रोसँग मनाउनु होला होइन?
ल हस्, हुन्छ।
आज चाहिँ विशेष गरी रोजन आर्ट स्टुडियोसँग होइन, श्रमदान चौतारामा।
यहाँहरू पनि हजुर हजुर हजुर। अब भोलिबाट चाहिँ छुट्टी भएको कारणले आज सबैलाई यसो खानपिनकै कार्यक्रम रहेछ।
ल यस्तो छ, सधैँ एउटै कति खाने है, आज चाहिँ आज फरक छ, टेस्ट फरक।
हजुर, आज फरक। हजुर, मकै खाँदा खाँदा अहिले सेलरोटी।
ल यस्तो छ सबैजना यहाँ। ल भाइहरू,
पहिले त बोलाउन।
यता दाई, यता सानो भाइ हुनुहुन्छ भने यता। ल दाईहरूको यता दाईलाई सोधौँ, कस्तो भयो दाई,
हजुर, एकदम राम्रो।
कस्तो भयो? राम्रो है।
हजुर
अब दसैँको एक दुई दिन बिदामा बस्दै हुनुहुन्छ,
हजुर,
दसैँ पनि मनाइयो,
आजले मनाइहाल्यो।
श्रमदान चौताराबाट सुरु, काम पनि यहीँबाट होइन, काम पनि हुँदैछ, दसैँ पनि यहीँबाट सुरु।
दसैँ पनि यहाँबाट सुरु भएको।
ल अब चाहिँ दसैँ लागे जस्तो लाग्यो हो दाइ? दसैँ आए जस्तै लागेन, दसैँ जस्तै लाग्दैन भनेर धेरैजनाले भन्नुभएको थियो यहाँ।
अब भरि हेर्नु भने चाहिँ आएको छैन जस्तो छ समय हेर्दा चाहिँ, तर आज चाहिँ अब यो कार्यक्रम हेर्दा चाहिँ दसैँ आयो नजिकै जस्तो लाग्यो।
हजुर कार्यक्रम हेर्दा चाहिँ है। ल दाईहरूलाई पनि धेरै धेरै शुभकामना, यता भाइलाई, यता भाइलाई, सबैजनालाई दसैँको शुभकामना। निकै दह्रो दह्रो भएर आउनु होला
दसैँमा त डर त होइन होला नि दसैँ।
होइन र दशा लागेर। ल दर्शक महानुभाव, यहाँ रोजन दाई, भाउजू सबै टिमसँग है, मेरो पनि आइसकेको छ।
मलाई भयो।
ल यस्तो छ आजको स्पेसल। यहाँ दाई भाउजूले चाहिँ अब निम्तो दिनुभएको थियो नि त, त्यही भएर पनि सबै काम छाडेर होइन यहाँ सहभागी भएँ, यहाँको कार्यक्रम देखाएँ। पानी परिरहेको छ, के गर्ने है, आफ्नो काम हो, पानीले रोक्दैन। र विशेष गरी भाउजूलाई धेरै धेरै धन्यवाद है, यति मेहनती हुनुहुन्छ। ल सबैजना ह्याप्पी। यहाँ छोरी छोरी एकछिन खाली हुनुहुन्न है, कुदेको कुदेकै कुदेको कुदेकै। हेलो हाई गरिदिनुहोस्, यता हेर्नु। परिवारको यहाँ दसैँ फ्यामिली तिनजना हुनुहुन्छ। पानी परिरहेको छ है, यस्तो छ, पानी छ है, पानीमा पनि रमाउँदै हुनुहुन्छ सबैजना, खुसी है।
ल दर्शक महानुभाव, निरन्तर पानी है। यहाँ टेक दाइ र भाउजू पनि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ मौनता क्षेत्रमा हुनुहुन्छ। सानो मान्छे ल पानीले गर्दा है कोही वारी कोही पारी हुनुहुन्छ। यहाँ मूर्तिहरू पनि आइसकेको छ। मूर्ति चाहिँ अब आज पानीले गर्दा राखिँदैन होला, भोलि राखिने भन्दै हुनुहुन्छ है। त्यस्तो छ है। यहाँको दैनिकै जानकारी दिँदैछु र आजको जानकारी यस्तो हाँस्दै हुनुहुन्छ, परिवारै आउनु भएको छ है। ए ए जे काम पनि सघाउने हुनुभएको छ है। अहिले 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 छुन पाए हुन्थ्यो है। यस्तो छ दर्शक महानुभाव आजको। र आज भाउजूसँगै कुराकानी गरौँ है। आजको स्पेसल यति मिठो अब के छ श्रमिकहरूको लागि होइन, श्रमदान चौतारामा। ए यो गिफ्ट,
घरको लागि
यो चाहिँ के गर्नुहुन्छ उहाँहरूलाई सबैलाई?
दक्षिणासँग यसो गिफ्ट जस्तै दिने।
ए ए
अनि अब आजदेखि बिदा, दसैँ बिदा, आजदेखि दसैँ बिदा,
दसैँ बिदा आज विशेष गरी श्रमदान चौतारामा रोजन आर्ट स्टुडियो होइन र श्रमिकको दसैँ कार्यक्रम र तल पनि भ्याएर आउनुभयो होला होइन?
दसैँको बिदा भोलि तल भोलि छ, आज भ्याइएन कि पानी परेर, त्यही भएर अब भोलि
ए ल हजुर, ए दुई ठाउँ होइन, यहाँ पनि भयो तल पनि भयो। ल विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद है, यति मिठो ल्याएर खुवाउनु भयो र दसैँ अझ राम्रो होस्। अब अलिक दिनलाई आराम पनि चाहिन्छ है, धेरै धपेडी पनि भयो तपाईँहरूलाई पनि,
अब आज बिदा गरेर एक दुई दिन आराम गर्नु पऱ्यो, त्यसपछि फेरि लगातार कन्टिन्यू काम हुन्छ नि हाम्रो त।
काम त रोकिँदैन। र विशेष गरी अब दाताहरू होइन, अब यो दसैँ पछि चाहिँ यहाँ कतिजना त आउनुहुन्छ होला नि त होइन छुट्टी?
कोही काम अब टिकाको दिन मात्रै टिका लिने भन्नेहरू हुनुहुन्छ, अब भोलि गर्ने।
ए गर्न चाहनेलाई खुल्ला, गर्न चाहनेलाई पनि काम छँदैछ, बस्न चाहनेलाई पनि बस्न सक्नुहुन्छ। नियम एकदमै रमाइलो। ल हस्, धन्यवाद भाउजूलाई। यता दाजु नानी।
अनि चाहिँ थोरै लागेको छ नि।
ल दाजु अब के छ आज विशेष गरी दसैँ पनि मनाइयो होइन श्रमदान चौतारामा,
अलिकति मन हल्का भएको छ।
र ज्यानलाई चाहिँ आराम भयो कि भएन दाइ?
अलिक ठिक छ अब, त्यो भएर रेस्ट गर्ने भनेको भोलिदेखि
अलिक ठिक छ हजुर।
र पनि भोलि एक दिन चाहिँ काम गर्नै पर्ने छ।
ए भोलि एक दिन चाहिँ आउनुहुन्छ?
मूर्तिहरू त्यो तिनवटा सेट लट सेटल गर्नु छ।
हजुर, त्यो भोलि सबै सेट गरिन्छ।
अनि अरू अरू कामहरू के के बाँकी रहेको कामहरू गर्ने त्यस्तो छ।
त्यस्तो छ। ल बाबा छोरीलाई ह्याप्पी दसैँ है।
ल सबैजनालाई शुभकामना।
ल रोजन आर्ट स्टुडियोसँग आज श्रमदान चौतारामा होइन दसैँ मनाइयो र अझै अर्को टिमलाई बिदा गर्नै बाँकी छ दाइको।
हजुर। तल छ अझै। अब यहाँको टिमले चाहिँ हल्का यसो अरू त के गर्नु सकिन्छ र, पनि अब काम गर्नेहरूसँग यसो रमाइलो अझै मजाले गर्नु पाए त्यो खुसी हुन्छ क्या, सबैभन्दा खुसी चाहिँ किनभने उहाँहरूले दुःख गरेको हुन्छ, उहाँहरूलाई खुसी भयो भनेदेखि हामी पनि खुसी भइन्छ कि।
हो हो हो
त्यसरी हामी त खुसी भइहालिन्छ, हामी त खाइहालिन्छ, आफ्नो ठाउँ छँदैछ कि। र पनि कति यहाँ काम गर्ने भाइहरू कोही भोजपुरको छ, कोही कता कताको छ, अनि त्यसरी आफ्नो आफ्नो समस्याले काम गर्न आइरहेको हुन्छ नि त।
हो
उहाँहरूलाई आज चाहिँ अब बिदाई गरौँ भनेको, र पनि उहाँ दुईजना भाइहरू सर हामी त कति कति टिका फुलपातीसम्म गर्नु पाए त हुन्थ्यो भन्दै गालो अनुहार लाउँछ होइन काम।
26।
अब म पनि आउनुपर्छ सक्दिनँ, भोलि चाहिँ आऊ भनेको
ए भोलि एक दिन चाहिँ सबैलाई नै अब आउनुहुन्छ भने काम छ, त्यसपछि चाहिँ आराम गर्ने।
त्यसो भनेको छु। त्यसरी अब आराम गर्ने, उता स्टुडियोको काम हुन्छ।
ए स्टुडियोमा काम छ।
मेरो आफै एक्लै कामहरू, म त अब कुनै चाडबाडमा पनि बसेको छैन कि फेरि, त्यस्तो पो मान्छे मैले ज्यादा
ए ए ज्याद्रो है, बिरामी औषधि खाँदै हिँड्ने हो होइन।
त्यस्तो ज्याद्रो छ कि, अनि त्यसले गर्दाखेरि त्यस्तो छ।
शक्ति दिइराख्नु भएको छ भनौँ न, अब इच्छा शक्ति छ तपाईँको होइन, त्यसमाथि अब
हो, बिरामी हुँदा पनि त्यो काम देखिन्छ नि, त्यो कामको प्रोग्रेस हुँदै जान्छ नि त।
त्यसले ऊर्जा थप्दै जान्छ कि अनि अरू कुरा फेरि हट्दै जान्छ, त्यस्तो हुँदो रहेछ।
आज विशेष गरी अब श्रमिकहरूलाई अब यो दशैंमा चाहिँ के के गर्ने छ दाइ तपाईँहरू?
अब यहाँ अब उहाँहरूलाई आजसम्मको खर्चहरू पनि दिनु छ।
ए
अमृता खर्चहरूको उ गर्नु न। त्यो छ।
आजसम्मको पनि दिनेछ। अनि
त्यो गर्नु त हामी त्यो पनि सकिहाल्यौँ एकैचोटि।
ल यहाँ तयार गर्नुहुन्छ, म पनि देखाउने छु।
अनि
अनि त्यसपछि होइन यहाँ
अनि बिदाई यहाँ पनि यसो मिठाईहरू पनि पठाइदिनु पर्ने छ।
ए मिठाई पनि है, कति राम्रो नियम के है, कति अब
उनीहरूलाई त्यसो गरौँ भनेर त्यसो गरेको छु। गरिहाल्नु त यो पनि सक्नु, अब काम हुँदैन, यति नै हो, काम नगर्ने।
पानी पनि आइरहेको छ होइन दाइ धरी।
हजुर आज यति नै हो, बिदाई गर्ने त्यस्तो छ सिस्टम।
ल
गर्नु त त्यो गरिहाल्नु।
ल ल उमेश दाइ यहाँ फर्किँदै हुनुहुन्छ। आजबाट चाहिँ त्यो छानाको काम पनि सकियो भन्दै हुनुहुन्छ। अब यहाँ उहाँहरूको हिसाब किताब हुँदैछ यहाँ सबैजना। ल ल यहाँ नानी लिएर बसिराख्नु भएको छ है, मामुसँग बस्नु पाउँदा ह्याप्पी।
म यता
ल दाइलाई म सिकाउँछु यसो गर्ने।
किन यो त अलि लाइट कम आयो त तपाईँकोमा कडा। यसो कार्यक्रम थियो अनि सबैलाई यसो खानपिन सकेर यहाँ उहाँहरूलाई यसो दक्षिणा प्रदान गर्ने कार्यक्रम भइरहेको जानकारी गराउँदछु।
हजुर दक्षिणा हो कार्यक्रम। ल अब यहाँ लाइन होइन दाजु,
हजुर, सो लाइनमा बस्नेजना अलि लाइनमा भएन भने
लाइनमा बसिदिनु होला सबैजना। हजुर
ल म पनि क्यामेराम्यान अब। कृपया सबैजना लाइनमा बसिदिनु होला, यो मेरो अनुरोध छ।
यहाँ ठुलो मान्छेहरू लाइनमा हुनुहुन्छ है आज। ए यता बाबा छोरी मामु। ल आज दशै पनि मनाइयो होइन,
अनि साथै यहाँ
त्यसपछि आज दक्षिणा कार्यक्रम।
कृपया लाइनमा बसिदिनु होला।
खोइ हाम्रो तामाङ लुगा
तामाङ लुगा। ल नयाँ नोट साटेर ल्याउनु भएको रहेछ। ल मामा यहाँ तुम्बाको बुढा।
यसो गरौँ है, एकछिन त्यतिकै मामा यता बस्ने पहिला त्यो भिडियो काटेर फेरि अन गर्नु।
मेरो
ल अब यहाँ कार्यक्रम सुरु गर्दै हुनुहुन्छ रोजन दाइले। पानी निरन्तर छ है।
ल म कार्यक्रम सुरु गरेँ है।
ल रोजन दाइबाट कार्यक्रम सुरु।
हजुर आजको विशेष अतिथि हाम्रो मामा।
ताली ताली खै ताली।
मामालाई दिनु सधैँभरि ठुलो मान्छेहरू नेताहरू मात्रै अतिथि हुन्छ मेन अतिथि।
ल
आज काम गर्ने मान्छे काम गरेन भने काम गर्ने मान्छेले ठुल्ठुलो घर बनाइदिन्छ, ठुल्ठुलो पुल बनाइदिन्छ नि, पुल तरेर कहाँ कहाँ पुग्न सकिन्छ होइन।
हो हो
त्यसले गर्दा काम गर्ने मान्छे ठुलो, हामी ठुलो मान्छे, तपाईँ ठुलो आजको दिनमा होइन, तपाईँ ठुलो है, मामा ठुलो, मामालाई सबैले ताली बजाइदिइहाल्यो होइन।
होइन, तपाईँ ठुलो
प्रमुख अतिथि।
ल प्रमुख अतिथि त्यस्तो छ। त्यसले गर्दा आजको दशै 2081 सालको दशैंको शुभकामना सबैजना हाम्रो यो जो जसले हामी यहाँ काम गऱ्यौँ श्रमदान चौतारामा, एउटा यो अविस्मरणीय क्षण हो।
हजुर
यो हामी सौभाग्य, हामी भाग्यमानी पनि हो होइन, काम गर्नु पायौँ नि यो ठाउँमा।
हो
त्यसले गर्दाखेरि एउटा रोजगारी पनि प्राप्त भयो।
हुन्छ, तर काम गर्ने
सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले दिएको सहयोगले गर्दा हामीले सबैजना यत्रोजना रोजगारी प्राप्त गऱ्यौँ।
हो
हाम्रो चुला बलेको छ, हाम्रो के अरे जुन दिन चलेको छ, त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि शुभकामना। जो जसले यहाँ सहयोग गर्नुभएको छ चौतारा फलैचाको लागि, यहाँहरूप्रति हामी धेरै नै आभारी छौँ होइन। त्यसो
ताली।
सबैजना यता उठाउनु, ताली मात्रै होइन कि हो, त्यसरी चाहिँ हो कि सबैलाई सबैतिर बिस्तारै मिलाएर।
तालीको गर्ने होइन है।
अनि अब हामी सधैँ चाहिँ हामी तल घरमै हप्ता हप्तामा चाहिँ स्यालेरी चाहिँ लेखेर उ गरेर आउँथ्यौँ। आज एकदमै धेरै कामले गर्दा व्यस्तता भयो, एकछिन खाजा पनि खायौँ, एउटा सुमुट हालेको है फेरि म त ठुलो सुँगुर पो ढालेको त यहाँ अलिअलि लिएर चाहिँ अब त्यो नभन्नु, सुँगुर ढालेर आज हामीले दसैँ मनाएको, मारेको सुँगुर मारेर हामीले दसैँ मनाएको है।
ढालेको कि मारेको?
सेलरोटी पोलेर घरमा पोलेर आफै त्यो अचार बनाएर त्यो तिल कुटेर राति है राति आलु किन्नु गएर राति राति अचार बनाएर लिएको, दुःख गरेर मेडमलाई, मेडमको लागि धन्यवाद,
ओ ताली ताली
छोरीको लागि धन्यवाद है। तपाईँको स्यालेरी त अब तपाईँले पाइहाल्नुभयो होइन, यो लिनुहोस्, नयाँ नयाँ तपाईँहरूलाई गरेर ल्याइदिएको है।
साटेर दसैँको लागि।
यो त तपाईँको स्यालेरी भयो।
अब आज टिकाको भाग।
एक्स्ट्रा फेरि यो घरमा चक्लेट बाँडेर खानु।
यो चाहिँ घरमा लगेर परिवारलाई यसो
ल है, आज रोजन दाई सँगै होइन श्रमिकहरूले चाहिँ यसरी दसैँ सेलिब्रेसन गर्दै हुनुहुन्छ।
तामाङ भाइ,
ल
हाम्रो तामाङ भाइ पनि खतरा मान्छे। अब अलिक दिन रेस्ट गर्नुहोस् होइन, हामी खबर गर्छौँ तपाईँलाई कहिले आउने भनेर, हामी सबैले त्यसो गरेको छौँ। यो त तपाईँको पाउँदार है, नयाँ नयाँ हेर्नु त दुःख गरेपछि उही हात्ती हात्ती आउँछ, अब के भन्नु, काम गरेन मुसा पनि आउँदैन।
हात्ती।
ल यो त तपाईँको भयो। अनि यो चाहिँ हाम्रो म्याडमले चक्लेट मन मिठो गर्नु, दुःख सुख जे भए पनि काम गर्दा होइन, काम गर्दा दक्षिणा यो चाहिँ दसैँको जमरा चाहिँ अब उ भएन कि
ल चक्लेट, दक्षिणा, जमरा र टिका मात्रै भएन होइन।
ल आउनु यता यता अगाडि।
ल लाइन लाइन
जसमानको हो, जसमान आउनु त ल,
ए होइन, जसमान भाइ आउनु
ताली आफै बजाउने हो होइन।
जसमान ल अलिकति आउनु त। जसमान खतरा यो श्रमदान चौताराभरिको यो ढुङ्गा बोकेर यो वाले कसलाई बोक्ने मान्छे उही नै है। ल उहाँको लागि ताली।
ल भाइ ताली खै, ताली पड्काउनुहोस्।
यो चाहिँ स्यालेरी, ल हेर्नु त, ल है, यो दुःख गरेको पसिनाको कमाइ होइन।
ल स्यालेरी,
यो चाहिँ दक्षिणा र
यो चाहिँ म्याडमले दक्षिणा चक्लेट, यो चाहिँ चक्लेट उपहार, त्यस्तो यो दिनु होइन, परिवारलाई खुसी बनाउनु ल।
दक्षिणा र चक्लेट। ओहो
अब
अनि तपाईँको आउनु त, तपाईँ नाम त क्या? जीवन राई है, जीवन राई यहाँको स्थानीय मान्छे हो।
ल जीवन राई हो।
पछि रेखदेख गर्ने हेर्ने पनि जीवन राईहरूको ठुलो भूमिका हुन्छ है यहाँनिर होइन। पछि काम नहुँदा नि यहाँ यसो मैले गरेको यताउता भनेर कसले के गर्ला, रातितिर पनि यसो मान्छे कोही आउजाउ गऱ्यो भने यतातिर यसो गर्नुपर्छ है।
जाँदै गर्नु, जाँदै गर्नु न।
हाम्रो ऊ हो। एकछिन
यो उहाँको 11
नलगाउनु।
एकछिन खै कति छ?
दिनको 11,000।
तपाईँ 1000, 2000, 3000, 4, 5, 6, 7, 8, 9, 10, 11 सबैभन्दा धेरै पैसा कमाउने
ए सबैभन्दा धेरै।
ल यो त तपाईँको स्यालेरी हो।
ल सेलरी पनि साथमा चक्लेट,
यो चक्लेट मन मिठो गर्ने दुःख सुख त्यस्तो हो।
मन मिठो र दक्षिणा, दक्षिणा पनि।
यो चाहिँ दक्षिणा दसैँको भाग।
ल
अब हाम्रो खतरा मान्छे भोजपुरको मान्छे कहाँ गाउँ?
भोजपुरको मान्छे ओखलढुङ्गा।
ओखलढुङ्गा। के नाम? जयबहादुर राई, खतरा जयबहादुर राई।
उहाँको पाहुनै हिजो
कोही बेला पछाडि पौडी समातिदिएको नि त।
ए ल तपाईँले हिजो पनि लिइसक्नु भएको छ, अस्ति पनि यो यति पाउने फेरि भन्ने मेरो रहेछ। यो चक्लेट है, यो राख्नु। अनि यो दक्षिणा फेरि यो टिका लगाइदिएर खासै यो चाहिँ यहाँ लगाइदियो कान
ल दक्षिणा पनि हो, कानमा लगाइदिन हो, आज कानमा हो नि त।
त्यस्तो अर्को भाइ हो
यति रमाइलो है, कामको दुःख त छँदैछ।
लाजेमाको आमा आउनु,
ल लाजेमाको आमा।
यो रमाइलो है।
लाजेमाको आमा है। यो चाहिँ तलब होइन, मैले दिएको है यो चाहिँ। तपाईँले चाहिँ घरमा गएर यसो पाहुना पातलाई। यो चाहिँ म्याडमको तर्फबाट मन मिठो गर्नु अरे। यो चाहिँ यहाँ लगाइदिनु पर्ने खास चाहिँ खै
टाउकोमा हो नि जमराको साटो। ल
यसो अट्टेन।
होइन, टिकै नआए आधै टिका लगाइदिनु भने कस्तो गाँठे।
अनि को को बाँकी छ भने आउँदा?
अर्को दिदी
ए के भो नाम?
मन्जु।
मन्जु। के थरी? मन्जु लिम्बू।
ल
हेर्नु त कति मिहिनेत गर्छ वरिपरि यहीँ स्थानीय बहिनीहरू है।
हो।
पछि पनि रेखदेख गर्नु नि, यहाँ दसैँ राम्ररी मनाउनु है। यहाँ काम हुँदा हामी बोलाउँछौँ है फेरि है। भोलिदेखि चाहिँ रेस्ट गर्नु ल। यो दक्षिणा यो खोइ कानमा सिबिनु भएन, कानमा सिबिनु भएन।
ल अब आऊ दक्षिणा लिन आऊ भाइ तिमीहरू।
ल सानो मान्छेहरू जानु।
सक्यो भने त अब।
ए यता दाइ हुनुहुन्छ नि त एकजना होइन?
ए अँ दाजु, हाम्रो दाजु हुनुहुन्छ त, दक्षिणा चाहिँ दिनै गरौँ न।
यता
के दक्षिणा
आउनु, छ नि दक्षिणा त।
ए लाउनु। हाम्रो दाजुको नाम के पो भन्नुहोस् न? लिम्बू। यो दक्षिणा मात्रै, अरू हिसाब तपाईँहरूको चाहिँ
ताली ल सानो बेबी पनि।
हाम्रो हिसाब किताब
ठुलो हिसाब छ उहाँहरूको चाहिँ, एकैचोटि फेरि गर्नुपर्छ धेरै एकाउन्टमा पाउँछ तपाईँहरूको।
ए हो ल
उनीहरूलाई पनि दक्षिणा चाहिँ दिनु न।
ओ ल यो दक्षिणा यो चाहिँ उहाँहरूको पनि त्यस्तै छ फेरि।
ल सानो मान्छेहरूलाई पनि।
ल उसको पनि झन् त्यस्तै सुभाष, ए सुरज, ऊ सुभाष, यी भाइहरू हेर्नु एकदम फुर्तिलो छ।
हाम्रो
ए अँ ल म्यानेजर आउँदै हुनुहुन्छ
म्यानेजरलाई नै छुट्याएछौँ।
जति जति जरा बनाउने हो
यहाँ जसलाई।
जसमा यहाँको स्टोन आर्टिस्ट, ढुङ्गाको मूर्ति बनाउने मान्छे है त, जसकुमार राई।
दाजुको जस्तै नहुने। खतरा।
अब सक्यो होला।
हस् धन्यवाद। ल
ल
ल हाम्रो टेक्दै टेक्दै ल
होइन तपाईँलाई स्वागत छ आजको दशैं कार्यक्रममा है। अनि तपाईँको नाम के भन्नुहोस्?
हाम्रो
मेरो नाम टेकबहादुर राई हो है।
टेकबहादुर राई, उहाँ स्थानीय यो सम्पूर्ण यताको जति पनि संरचनाहरूमा काम गर्ने मान्छे, खतरा मान्छे है
हजुर हो हजुर
भाउजू यहाँ दाजुको छेउमा उभिनु पर्ने भयो छिटो।
उहाँ कलाकारै उहाँ पनि। तपाईँलाई सम्मान व्यक्त गर्दछौँ है हामी। यसपालिको दशैं शुभ रहोस् है। है
दाजुलाई
यो चाहिँ यहाँ हाम्रो यो रोजन आर्ट स्टुडियोको तर्फबाट काम गर्दा तिता मिठा भयो होला है।
ल
भाउजू अलिकति आउनु पर्यो।
यता अब भाउजूको पालो। भाउजू
भाउजूले त
ए दक्षिणा चाहिँ त ल भाउजूलाई दक्षिणा चाहिँ उहाँलाई चक्लेट ल है।
यो टिका लगाइदिनु बारे रोजन आर्ट स्टुडियोबाट। ल
दसैँको भए
अब टिना भाउजू नि आउनु।
ल विशेष गरी तपाईँलाई पनि स्वागत छ।
धन्यवाद दाजु भाउजूलाई सम्झिनु भएकोमा अरे।
अनि तपाईँले चाहिँ यो श्रमदान चौताराको अपडेटहरू चाहिँ रेगुलर गरिदिनु भएकोमा
रिपोर्टिङ गरिरहने मान्छे
दिनै पछि
सल्युट छ। टिना लिम्बू हाम्रो धरान
हजुर
अनलाइन मिडिया
अनलाइन मिडियाको सञ्चालिका, खतरा छ उहाँको।
मिडिया
यो एउटा हाम्रो पछि फ्युचरमा पनि हामीले हेर्दाखेरि कस्तो थियो उहाँको धरान अनलाइन मिडियाबाट चाहिँ हामी हेर्न सक्छौँ। तपाईँले धेरै सहयोग गरिदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँको लागि
धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई झन्।
यो दक्षिणा यो दसैँको।
ओहो मलाई सबैभन्दा धेरै।
दुईजना होला नि त भएको।
अनि कुद्दा कुद्दा कालो हुनुभएको रहेछ।
चक्लेटी फ्लेभर।
ल मन मिठो गर्नु होला है।
धन्यवाद।
रोजन आर्ट स्टुडियोबाट रोजन दाई र हाम्रो बहिनी नआउँदाखेरि पनि धरान अनलाइन मिडिया हेरेर
हो,
यहाँको कामहरू कति सक्यो,
के के भयो थाहा पाउने
हामी हेर्छौँ यहाँ भिडियोमा के के गर्दैछ भने अस्ति एउटाले म्याट लाँदै रहेछ, यस्तो हेरेको नि, अनि मामाले फोन गरेर मैले मागेँ नि भन्छ, त्यस्तो कुरा
आज काम कति गर्यो भनेर चाहिँ पुरै।
ल धन्यवाद
हुँदो रहेछ क्या।
है।
ल
ल
धन्यवाद है।
ल सबैलाई धन्यवाद छ।
ल हस्।
अब बाँकी को छ? यति हो, झुक्को टुक्को रह्यो कि?
सबैभन्दा धेरै त मलाई छैन। ल दर्शक महानुभाव अहिले सबैको पालो सकिसक्यो है।
ल यो घरमा लगेर मन मिठा गर्नुहोस् है, मन मिठा यति गर्न सक्यो।
मन मिठा
जसबहादुर जस भाइ, ए हाम्रो कान्छो भाइलाई पनि
ए ल जसबहादुरले मन मिठो गर्ने घरमा गएर बुहारीसँग।
यहाँ जस
फेरि एकचोटि भन्नु त दाइ,
चक्लेटी फ्लेभर छ।
पैसा त जति नै कमाइन्छ जान्छ है, तर यसले मन मिठो गर्ने बुढाबुढीसँग।
हो
कान्छालाई छुलेको आशीर्वाद
त्यस्तो छ।
ल हाम्रो चाहिँ आज यस्तो प्रोग्राम रह्यो।
अब नाङ्सा ए के अरे हाम्रो हेनखामा कता गयो?
हेन्खामा
यता ल खै दिनु न के गर्नुहुन्छ।
हेनखामाको लागि ए ल हेनखामालाई पनि ल यो मन मिठो गर्न आमासँग आमाले कराउँछ बाबाले।
ल ल
ल ल thank you.
ओहो thank you.
ल ताली गर्नु, ताली ताली ताली।
कसलाई दिँदो रहेछ र दिनु त? उस
कसलाई दिनुहुन्छ ल? ल हेरौँ है अब।
बाबालाई दिने रहेछ कि आमालाई दिने रहेछ हेर है। ए
ल भाउजूलाई ल thank you.
आमालाई उहाँ।
ल
कार्यक्रमै समापन गरेको
ल
ल आजको प्रोग्राम हाम्रो पानीमा बाहिर चाहिँ यस्तो छ है पुरै।
घोषणा गर्दछौँ र सबैजनालाई धन्यवाद, शुभकामना दसैँको।
हजुर
जे जस्तो भयो भने जहाँ रहे पनि आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहेर यो एउटा चाडलाई आफ्नो तरिकाले मनाइदिनु होला। अब नमनाउँदा हुनेले नमनाउँदा नि हुन्छ, मनाउँदा हुनेले मनाउँदा हुन्छ होइन। यो चाहिँ अब कसैले पनि गर्नै पर्छ भन्ने पनि छैन। कतिले अब छोडेको पनि छ, कतिले गर्दै पनि छ। यो विभिन्न आफ्नो आफ्नो धर्म रीति अनुसार गर्ने हुँदाखेरि अब हामी पनि खासै टिकाटालो चाहिँ गर्दैनौँ सिधा भन्नुपर्दा।
हो रमाइलो मात्र।
तर यस्तो अवसरहरूमा हामीले यसरी काम गर्ने श्रमिकहरूलाई पनि एउटा उहाँहरूको उमा पनि एउटा सम्मान पुगोस् भनेर यो कार्यक्रम राखेको। सबैजनालाई धन्यवाद, दाताहरूलाई धेरै धेरै धन्यवाद। उहाँले यत्रो काम गरिदिनु भएको छ र हामीले यो कार्यक्रम गर्न पायौँ।
धन्यवाद भन्दै हुनुहुन्छ।
Thank you, नमस्ते। तपाईँहरूको मूर्ति गएको छ ट्यामे।
ल धन्यवाद। ए ल धन्यवाद दाइलाई पनि। ल आजको कार्यक्रम सम्पन्न है। पानी सिमसिम परिरहेको छ र यसरी सबैजनाले दक्षिणा पाइसक्नु भएको छ र।
र दर्शक महानुभाव, पानी परिरहेको छ है, हामी चाहिँ भिज्दै आएको नि त आज। र आज विशेष गरी श्रमदान चौतारा को कार्यक्रम देखाएँ र यस्तो नै भयो है। अब भोलि थप कामबारे जानकारी दिनका लागि आउने नै छु भन्दै आज चाहिँ मैले दिएको जानकारी कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट हुने नै छ। हस् त, नमस्ते।